दर्शक नमस्कार। अहिले म यो ठाउँमा रहेको ठाउँलाई झन्डी पार्क भनेर भनिन्छ। यो झन्डी पार्क चाहिँ धरानको 14 नम्बर प्लस 15 नम्बरको फेदीमा पर्ने एउटा पार्क हो। यो पार्कदेखि यहाँ रहेको धरान 3 लगायतका 15 नम्बर, 5 नम्बर, 4 नम्बर देखिन्छ। र एकतिर सहरको तल्लोपट्टि साइडमा चारकोसे झाडी जङ्गलले छेकिएको, त्यहाँदेखि तराई इटरी छ भने त्यहाँदेखि उत्तरपट्टि पर्नेमा धरान पर्दछ। अहिले यसरी तपाईँ देख्न सक्नुहुन्छ धरानको भ्यू। यो जुन खुलिएको बेला अहिले हावा चलेको भएको हुनाले खुलिएको बेला अहिले मजाले यसरी खुलिएको छ र तपाईँ देख्न सक्नुहुन्छ यो झन्डी पार्कबाट चाहिँ भ्यूको लागि चाहिँ यहाँबाट राम्रो देखिने भएकोले यो झन्डी पार्कमा तपाईँहरू पनि घुम्न आउनुहोला। र यसरी झन्डी पार्क भन्ने बित्तिकै झन्डा बाँधिएको ठाउँ हो। र यो तपाईँको यो देख्नुभएको ठाउँदेखि माथिल्लोपट्टि चाहिँ 4 नम्बर ए 14 नम्बर पर्छ भने यहाँदेखि तल 15 नम्बर पर्छ। यो ठाउँमा प्रायःजसो मान्छेहरू घुम्नका लागि लगायतका बिहान वकिङ जाने टाइममा यहाँ निक्लिने गर्दछन् र टाढाटाढोबाट पनि यो झन्डी पार्कमा आउने गर्दछन्। र कतिपय पार्कमा के हुन्छ भन्दाखेरि पार्क त बनाइयो, खेल्ने ठाउँ त बनाइयो, तर दिसा पिसाब गर्ने ठाउँ हुँदैन, त्यहाँ एकदम अभर पर्छ। तर यो ठाउँमा यो जुन यो एरियामा यसरी शौचालय पनि राखिएको छ, जेन्ट्सको लेडिजको। र यहाँबाट हामी देख्न सक्छौँ यो पारी देखिएको यो 5 नम्बर एरिया हो, यो देखिएको 5 नम्बर एरिया हो। यो तल्लो देखिएको बगरकोट हो, यो तल्लो देखिएको बगरकोट हो भने यहाँ तल चाहिँ 15 हो। र तैपनि यो चाहिँ बगरकोट एरिया, यो सेउती पारी 5 नम्बर एरिया, अनि यो जङ्गलदेखि माथि देखिएको भनेको चाहिँ 4 नम्बर एरिया। र यो यहाँदेखि मैले त यो तार घेरादेखि यता चाहिँ 14 पर्छ। र हुन त यो मैले 14 र 15को बोर्डरमै छु, किनकि यो ठ्याक्कै यसरी बनिएको छ। र यसरी चाहिँ यो ठाउँमा तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँबाट बेलुकी पख होइन, अब हावा मजाले आउने, बिहान पख हावा मजाले आउने, यहाँदेखि धरान बजार प्रायः जसो छर्लङ्ग देखिने हुँदछ। र यहाँबाट हेर्ने हो भने हाम्रो यो खुलेको बेला अहिले देखिँदैन, तर खुलेको बेला चाहिँ सप्तकोशी बाढी आएको चाहिँ छर्लङ्ग हामी देख्न सक्छौँ। र तपाईँहरूले हामी घुम्नु आउँदै गर्दाखेरि कहिलेकाहीँ भोक लाग्छ, तिर्खा लाग्छ, त्यसको लागि राम्रो राम्रो होटलहरू पनि यसरी खोलिएको छ। र यसरी बसेर बुढापाका जम्मैले धरान बजारको भ्यू हेर्न सक्नुहुन्छ। र यसरी यो बजार तपाईँहरू छर्लङ्ग देख्नुहुन्छ। तपाईँलाई बिस्तारै लान्छु यसरी हेर्नुहोस्। एक जमाना बाँझोगरा भन्थ्यो यसलाई। यहाँ धानहरू अग्ला अग्ला 4 फुट 3 फुटसम्म हाइटहरू हुन्थ्यो होइन, धानका बालीहरू भनौँ बालीहरू भन्नाले धान उम्रिँदाखेरि। र अहिले चाहिँ अब यस्तो छ, त्यो केही वर्षको हो। तलको देखिएको टावर रेडियो स्टेसन टावर हो यो देखिएको। अनि तपाईँले ता ल्याएँ, यो चाहिँ अहिले नयाँ खोलेको होटल मिरिक हो। र यसरी चाहिँ यो ठाउँमा आउँदा रमाइलो है, एकदम रमाइलो हुन्छ। र यसरी हरियो परियो सँगसँगै बसेर यसको आनन्द लिन सकिन्छ। र झन्डा हल्लिएको अहिले हावा हेर्नु त यति मजाको हावा आएको छ है। अरे अनि यो जुन झन्डी पार्कमा आउँदाखेरि के हुन्छ भन्दा पनि प्रदेशबाट, नगरबाट, वाडाबाट बजेट पढ्दै गर्दाखेरि अथवा उहाँहरूबाट पढेर बनिसकेपछि यो ठाउँमा व्यवस्थापनको लागि अथवा यो ठाउँ स्याहार सुसार गर्नु लागि पैसा चाहिन्छ। र त्यो पैसा चाहिँदाखेरि हामीले कसरी गर्ने भन्दाखेरि यसरी यो एउटा टिकट काउन्टर खोलेको छ। तपाईँहरूले आएर टिकट लिनुपर्ने हुन्छ र टिकट लिएपछि त्यो टिकट पैसाले अथवा त्यो टिकट पैसा राजस्वमा जान्छ र पछि यही ठाउँमा आएर फेरि यो चाहिँ बनिने कुरा बनिन्छ। त्यसरी तपाईँहरूले पनि टिकट काट्नु आवश्यक छ र झन्डी पार्कमा आउनुहोला तपाईँहरू। यो एकदम यहाँबाट ठाउँ राम्रो देखिने भएको हुनाले तपाईँहरू एकचोटि यो धरान 15 उकालो विजयपुर जाने मन्दिरतिर, पिण्डेश्वरी जाने मन्दिरतिर र पिण्डेश्वरी मन्दिर यदि हो भने अलिक तल दक्षिणमा आएर 14-15 नम्बरको बोर्डर, 14 नम्बरको बोर्डरमा आउनु सक्नुहुन्छ। र यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, सेयर, सब्सक्राइब र लाइक गर्नुहोला अनि जम्मैतिर पुऱ्याइदिनु होला, ताकि अरूले पनि यो ठाउँमा आएर अथवा यो ठाउँको भ्यू नजर देख्न सकुन् भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।